त्यति त मैले मेसेज दिन्छु उहाँलाई चाहिँ डाइरेक्ट। अरू कुरा भनेको आफै भोग्नुहुन्छ भोलि पर्सि, जहिले हजुर यता नेपालमा कदम राख्ने सोच्नुहुन्छ है, चाहे इन्डियाको बोर्डरदेखि आउनुहोस्, चाहे होइन नेपालकै एयरपोर्टदेखि आउनुहोस् या कहीँदेखि नै आउनुहोस्, तर नेपालभित्र आउँदाखेरि चाहिँ त्यतिखेर आफैले थाहा पाउनुहुन्छ। अरू भनेको चाहिँ पैसा चाहिँ फिर्ता गरिदिनु होला है। त्यो कति अझै कति बाँकी छ, कति हजार डलर होइन, अहिले त आधा पनि पे ब्याक गर्नु भएन होइन। त्यो जति सबै गर्नुपर्ने छ त्यो चाहिँ सक्दो छिटै गर्नु होला, नभए फेरि उता नै गाह्रो पर्ला है। त्यति म अहिले भनिदिन्छु है त। एकदम राम्रो गर्नु होला, यसो लुटेर चाहिँ नहिँड्नु होला अरूलाई है त। लुटेर ठगेर आफ्नो त्यो फेक इमेज बनाएर त्यो नहिँड्नु होला, ओके। आफ्नो घर परिवारमै पहिलेदेखि इमेज नभएको मान्छेले होइन दुनियाँलाई त्यो फेक इमेज बनाएर के काम।
आयुष सिंह ठकुरी भन्ने केटो म जत्रै थियो, लाइफ साइड बस्थ्यो, खुब मन पर्थ्यो यो केटो। कहाँको रहेछ यति ह्यान्डसम मुर्दार, कपाल पनि घुम्रे परेको, च्याट्ट गोरो गोरो भन्थे, हेरिरहन्थे। लाइभ बस्दा बस्दै इधर उधर गर्दा गर्दै पाकिस्तानी चाहिने केटीसँग भेट भएर बिहा पनि गरो, इङ्गेजमेन्ट सेन्ट गरेर दुबई जाने, केटीलाई चाहिने नेपाल ल्याउने गर्ने, घुमघाम गर्ने, ए भलक बनाउने, दुनियाँ रङ्ग गरिरहेथे। हिजो हो कि अस्ति हो लाइभमा आमालाई फेरि तथा नाम भनेछ, क्यार्न बौला आएको स्वास्नीका चक्करमा लाएर आमालाई हेला नगरेछ है बाबु। आमा भनेको आमा हो, जे भए पनि 9 महिना कोखामा राखेर आफूले नखाई नखाई झरी बादल नभनी हुर्काएर त्यो थार्ने अहिले गाडी चढिस, पाकिस्तानीसँग हिँड्न पाउँछस्। त्यस्तो गर्दाखेरि आमालाई हेला गरिस् भने गु खानु सरह हो। जतिसुकै करोडको घर किने नि, जतिसुकै अरबको गाडी चढे नि, विनोद चौधरी भन्दा माथिल्लो चाहिने सिँढीमा गए पनि आमा बिना सबै कुरो अधुरो हुन्छ। आमा नहुनेलाई थाहा हुन्छ त्यो कुरो। हामी आमा हुनेले आफ्नो आमालाई भगवान ठानौँ, माया गरौँ, अपहेलना गर्ने, स्वास्नीका चक्करमा लाएर आमालाई जेनी भन्ने, लाइभमा आएर गाली गर्ने नगरौँ। पारिवारिक समस्या जसको नि हुन्छ, पारिवारिक कुरो घरभित्र मिलाउँ, लाइभमा आएर यो तमासा गर्ने काम नगरौँ है।
हाई, अहिले अस्ट्रेलियामा चाहिँ रातिको 1:25 भयो होइन। मैले भर्खरै एउटा भिडियो हेरेँ, मलाई नराम्रो लाग्यो, मन दुख्यो। आयुषलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, Ayush, shame on you, shame on you, shame on you. एकचोटि घरमा ऐना त छ होला, एकचोटि त्यो ऐनामा हेरेर आफूलाई थुक, 3 चोटि थुक। तिमीले एउटा पारिवारिक कुरा सामाजिक सञ्जालमा ल्याउने पनि तिमी नै हौ, एउटी आमालाई नाना थरी भन्ने पनि तिमी नै हौ। तिमीले त महापाप गर्यौ, एउटी आमालाई रुवायौ। यो कदापि राम्रो हुनेवाला छैन। हेर्दै जाऊ, तिमीलाई कतिसम्मको पाप लाग्छ, यो त तिमीले भविष्यमा भोग्ने नै छौ। नानु आमा, तिमीलाई धेरै माया छ मेरो तर्फबाट। तिमीले यति माया गर्दै रहेछौ आफ्नो सन्तानलाई, तिम्रो त्यो माया देखेर मलाई कस्तो हुन्छ नि, नराम्रो लाग्यो। किन भन्दाखेरि चाहिँ कतिपयका आमा बाले आफ्नो सन्तानलाई माया नै गर्दैनन्, तर कतिपय सन्तानहरू होइन, तिमीले जसरी आफ्नो सन्तानलाई माया गरेकी छेउ नि, त्यो माया पाउनको लागि आशमा बसिरहेका हुन्छन्। नानु आमा, तिमीलाई मेरो धेरै माया छ, तिमीलाई नेपाली जनताको साथ सपोर्ट छ। तिमी हौसला नहार्नु, तिमी अगाडि बढ्नु।
कुरामा उसले अर्को कुरा भन्यो होला, मैले भनिसकेँ त, मैले भनिसकेँ त, ल बच्चाले भन्यो त म सहन्छु त, हजुरहरूलाई के असर गर्छ त, बच्चाले भन्यो त अब गर्छिन्छ के त? बच्चाले आमालाई बोलाउँदाखेरि नजाँदाखेरि इमोसनलमा भन्न पायो, तर उसले भन्न खोजेको एउटा थियो, अर्को परेको मात्रै हुन सक्छ है। फेरि मैले चाहिँ अहिलेसम्म केही पनि भनेको छैन, मलाई किन भनिस् पनि भनेको छैन। मैले सोसियल मिडियाबाटै भनेको छु उसलाई, जति भने जति थर्काए मेरो आफ्नो दुःखको वेदना उसको त्यो दुई चारवटा क्लिप हेरेर वेदना पोखे, तर उसले कसरी भन्न पुग्यो उसको। मैले हिजो बिहान पनि भने मेरो बच्चा कच्चा उमेरको छ, प्लिज उमेरको कुरा हो, नबोल्नु होला, यसको विषयमा नबोलिदिनु होला। मलाई माया गर्नेको बहानामा मेरो बच्चालाई चाहिँ केही पनि नभनिदिनुहोला भने हिजो बिहानै नै भनेर म हिँडेको। अनि रह्यो कुरा, म चाहिँ आज दिनभरि पनि बनाउँछु भन्दा भन्दै नै भएन, नबनाउनु टाइम पनि भएन। बिहानभरि म हस्पिटल धाएँ। त्यसपछि म चाहिँ कानुनी परामर्श जो व्यक्तिहरूले मलाई लेख्नु भएको छ नि, ती व्यक्तिहरू बिचरा, ती व्यक्तिहरूको घरमा चाहिँ के परेको होला, फोटो राख्नु भएको छ नि, राख्नुहोस्, केही फरक पर्दैन, मजा लिनुहोस् 2-4 दिन तपाईँहरू त्यो फोटो राखेर म माथि खिल्ली उडाउनुहोस्, तर मेरो छोरालाई चाहिँ दबाउने काम नगरिदिनुहोस् होला। मलाई त गराउनुहोस्, किनकि म यहाँ यो टिकटकमा आउनै पर्छ भन्ने पनि छैन। मलाई दबाउनुहोस्, मलाई डोमिनेट गर्नुहोस्, जतिसुकै जेसुकै भन्नुहोस्, बरु मलाई लेख्नुहोस् रिप, म सहन्छु। एउटा छोरो, एउटा टुरो छोरो भर्खरै फक्रिनु लागेको बच्चालाई चाहिँ कहिले पनि त्यस्तो नगरिदिनुहोस् होला, किनकि तपाईँहरूको बच्चा हो त म बारम्बार भनिरहेको छु। मैले त जन्माएको हो, तर सबै कुरा त हजुरहरूकै हातको भएको हो नि त। अहिले त मैले एउटा कुरा छोराको सानो क्लिपको भरमा के भनेको छु, यहाँ त सारा संसारै तातिएर पुरै यो सामाजिक सञ्जाल नै तताएर मैले पहिल्यैदेखि भनेको छु, म केही गर्न पनि आएको हुन, म चाहिँ यसरी यसो यसो आफ्नो सानो काम गर्दैछु, त्यसमा पनि सानसानो कुरामा अल्झिरहेको छु, यस्तो यस्तो छ हेर्नुहोस्। म सोसियल मिडियामा छोराको विरुद्धमा जहिले पनि डे वानदेखि नै हजुरहरूले एउटा प्रश्न गरिराखेको थिएँ नि, तर म त्यो आमा होइन। मेरो छोराले दुःख दिएको भए पो म दुःख दिएँ भन्न आउँथेँ त। उसले के दुःख दिन्छ बिचरा, मेरै चार हात खुट्टा छँदैछ अहिले पनि।
आज कुरा गरौँ आयुषको आमाको र आयुषको अनि त्यो भिडियोमा आएको कमेन्टको है। हामी के कति दिदीबहिनीहरू सिङ्गल आमा सिङ्गल आमा भनेर भन्छौँ नि, छोडिदिनुहोस् भन्नलाई, यो हुनेवाला केही पनि रहेनछ क्या। आखिरी एक्लैको एक्लै यो टाउकै काटेर दिए पनि देख्दैन रहेछन् भन्ने कुरा चाहिँ आयुषले प्रष्ट बनाइदियो है। मलाई त आयुष यति राम्रो र अन्डरस्ट्यान्डिङ बच्चा होला जस्तो लाग्थ्यो क्या, तर गलत रहेछु म पनि, एकदमै गलत। यस्तो नमजा लाग्यो नि जब अहिले आयुष र आयुषको आमाको जति पनि भिडियोहरू आइरहेको छ, अति नै नराम्रो लाग्यो। आयुष, तिम्रो आमाले बिहा गर्यो रे, बच्चा जन्मायो रे, त के भयो? कि आमाको चाहिँ जिन्दगी छैन आयुष? आमाले चाहिँ बाँच्नै नपाउने? तिमीले पनि त यति सानो उमेरमा बिहा गर्यौ नि होइन र? जब कि केही गर्छु भन्ने उमेर हो नि त यो उमेर त, बिहा गर्ने उमेर होइन नि, बिहा गर्यौ नि होइन? आमाले हेर त तिमीलाई 6 महिनाको हुँदाखेरि च्यापेर लिएर आएकी थिइन्, जब तिम्री आमा विधवा थिइन्, कति सानो एजको थिइन् तिम्री आमा त्यतिखेर, लाउ लाउ खाउ खाउ भन्ने उमेरकी थिइन् तिम्री आमा त्यतिखेर। तिमीलाई लिएर आएर पालेर दुःख सुख गरेर पढाएर, फेरि पढाउनु पनि तिमीलाई लुजा भनेर सानोतिना स्कुलमा पढाइनन्, ठुला ठुला नाम चलेका स्कुलहरूमा पढाइन्। कति दुःख कष्ट भोगेर तिमीलाई हुर्काइन्, बिर्स्यौ ती सबै? 2 वर्ष अगाडिसम्म त तिमीले मेरी आमा त मेरो लागि भगवान हो भन्थ्यौ नि त होइन? आज कहाँ गयो त्यो भगवान? किन यस्तो आयुष? अनि त्यसमा आउने कमेन्टहरू क्या, तिमी छोरासँगै बस्नु पर्थ्यो, तिमी किन गयौ, तिमी नै उस्ती, तिमी नै यस्ती, तिमी नै उस्ती भनेर भन्दै हुनुहुन्छ क्या। तिमीहरूलाई नि यही सिचुएसन जसले त्यो कमेन्ट गरेको छ नि, त्यो कमेन्ट गर्नेहरूलाई यही पर्नु पर्थ्यो क्या। यो परेको भए तिमीहरूले थाहा पाउँथ्यौ क्या, अनि त्यसपछि फिलिङ्स बुझ्थ्यौ होला क्या तिमीहरूले। जसले लेखेका छौ नि यो चाहिँदा नचाहिँदा कमेन्टहरू, तिमीहरूलाई त्यही पर्नु पर्ने हो क्या। हेर आयुष, तिम्रो आफ्नो आमा हो, जाऊ आमा बेटा, माफी माग। आफ्नो घर परिवारको कसको प्रब्लम हुँदैन, सबैको धेरै समस्याहरू आउँछन्।
आफू बसेर सल्युसन निकाल्ने हो, सल्भ गर्ने हो। यसरी सोसल मिडियामा आएर रमिता गरेको राम्रो होइन। आफ्नो परिवार, घर परिवारको जब प्रब्लम निस्किन्छ नि, आफू बसेर सल्लाह गरेर के गर्ने भनेर चल्ने हो। हेर, यस्तो तिमीबाट हामीले यस्तो कहिले पनि सोचेको थिएनौँ हामीले। जाऊ आफ्नो आमा भेटा जाऊ, आफ्नो परिवार मिलाऊ। तिम्रो दाम्पत्य जीवनको पनि सुखमय शुभकामना दिन चाहन्छौँ हामी। अनि नयाँ घर किनेको रहेछौ, त्यसको पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आफ्नो आमा भेटा जाऊ, आफ्नो परिवार मिलाऊ प्लिज।
देख्नुभयो त, जब एकजना महिला एकल हुन्छन्, चाहे त्यो श्रीमानको मृत्यु भएको कारणले होस् अथवा सम्बन्ध बिग्रेको कारणले होस्, होइन, त्यो महिलालाई यो समाजले यसरी खेद्छ। इष्ट मित्र, नाता गोता, आफन्त त भनेको त धेरै टाढाको कुरा, इभन आफ्नै छोराछोरीले पनि यसरी सामाजिक सञ्जालमा आफ्नो आमाको इज्जत ल्याएर सामाजिक सञ्जालमा यसरी लिलाम गर्छन्। भनिन्छ नि सन्तान थरी थरीका, जो एउटा छोरा आफ्नो आमाको मृत्यु भएको खबर थाहा पाएर आफूलाई सम्हाल्न नसकेर आमासँगै सती गए। अर्को छोरा कलिलो उमेरमा सिउँदो पुछिएकी आफ्नी विधवा आमाको चरित्र ल्याएर सामाजिक सञ्जालमा छरपष्ट पार्दैछन्। होला उनीहरूका आफ्ना पारिवारिक व्यक्तिगत कुराहरू होलान्, ती कुराहरू पनि प्राइभेटमै सल्भ गर्न पनि सकिन्थ्यो। एउटी आमाले आफ्नो सन्तानको कुभलो कहिल्यै पनि चाहँदैनन्। ती आमा त्यसमा त्यो बच्चालाई जन्माउन, हुर्काउन, पढाउन, बुढाउन कति दुःख कष्ट झेलिन् होला, होइन? जुनसुकै अवस्था पनि आफ्ना आमाले आफ्ना छोराछोरीलाई कहिल्यै पनि श्राप दिँदिनन्, तर आफ्नो कारणले आमालाई रुवाइन्छ र आमाको आँखाबाट आँसु झर्छन् भने ती झरेका आँसुले पाइला पाइलामा ठेस लाग्छ, गाँस गाँसमा ढुङ्गा लाग्छ। हेर भाइ बहिनीहरू, ख्याल गर, तिमीहरू आफू 18-20 वर्षका हुन नपाउँदै तिमीहरूलाई पार्टनर चाहिने, तिमीहरूलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिने, तिमीहरूले विवाह गर्नुपर्ने, होइन? कलिलो उमेरमा विधवा भएकी आमाले आफ्नो जीवन कटाउनको लागि यदि कोही साथी नै चुनिन् अथवा विवाह नै गरिन् भने पनि, होइन, तपाईँले आफ्नो खुसी गर्नु, अब हामी ठुला भयौँ, हामी इन्डिपेन्डेन्ट भयौँ, अब हामीले आफ्नो जीवन अगाडि बढाउन सक्छौँ भनेर आमालाई मोटिभेसन गर्नुपर्ने, आमाको सहारा बन्नुपर्ने ठाउँमा आफ्नो आमाको इज्जत ल्याएर सामाजिक सञ्जालमा यसरी छरपष्ट पार्ने काम नगर भाइ बहिनीहरू। प्रियङ्का कार्कीको घरमा हेर, प्रियङ्का कार्कीको सासूको उदाहरण हेर। प्रियङ्का कार्की र प्रियङ्का कार्कीको श्रीमानले आफ्नो आमालाई घरबाट झ्याइँ झ्याइँ गरेर बिहा गरेर पठाए।